स्वार्थै के हुन्छ, पार्टीले एक गराउने कुरा हो। तर गेट आउट भन्दैमा गेट आउट भन्न जान्छ छैन, कुरा चाहिँ सत्य कुरा हो। त्यस कारण चाहिँ 3 वर्षपछि अधिवेशन हुन्छ, अधिवेशनमा चाहिँ निष्पक्ष कसरी गराउने कुरा हो। त्यसैले चाहिँ अब हुन सक्दैन, हिजो पनि भएन, अहिले पनि हुँदैन। अब चुनावमा जित हार भएको हुन्छ, हार हो, दुई पार्टी मिलेकै हो। पहिले दुई पार्टी नमिल्दाखेरि हामी दुईपल्ट हारेका थियौँ, हामी धेरैपल्ट हारेका छौँ चुनाव। दुई पार्टी नमिल्दाखेरि हामी हारेका छौँ, अहिले दुई पार्टी मिलेका थिए। त्यस्तो किसिमको अवस्थामा हामी लड्नु पर्यो। तर मेरो एउटा कर्तव्य के थियो भने यो संविधानको कार्यान्वयन महत्त्वपूर्ण थियो। संविधानको कार्यान्वयन नभएको भए आज के हुन्थ्यो? यो संविधान बन्यो, यसको कार्यान्वयन भनेको चुनाव नै हो। चुनाव गराउन मेरो बाध्यता थियो, संविधान कार्यान्वयनको लागि आवश्यकता थियो। र संविधान बनेको छ, कार्यान्वयन भएको छ। अहिले हामी भोलि जित्न तयारी गरौँ, 5 वर्ष के होला, अहिलेदेखि लागू हामीहरू। त्यस कारण चाहिँ हाम्रो पार्टीका ठुला ठुला नेताहरू हारे नि, म पनि बल्ल बल्ल मान्छे हो, कुरा गर्नुहुन्छ भने हो। त्यस कारण चाहिँ धेरै साथीहरू हामीलाई हारेका छन्। त्यस कारण चाहिँ जितार हुन्छ नि, हार्दैमा आत्तिने कुरा छैन। फेरि हामी पार्टी एक भएर लागौँ, लडौँ, भोलि चाहिँ हामी पार्टीलाई फेरि पुरानो ठाउँमा थियो त्योभन्दा अगाडि ठाउँमा ल्याएर हामी अगाडि बढौँ। त्यसका लागि हामी एक भएर जान आवश्यक छ। एमाले र माओवादी पनि एक हुन सक्ने, हामी किन नहुने नि?
मैले आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्दाखेरि बीपी कोइरालाको सपनालाई साकार पार्छु भनेर उभिएका हुँ। र आज म के हेर्दैछु भने यो कांग्रेस पार्टीलाई एक कसरी बनाउने हो। प्रमुख एजेन्डा, आजको एजेन्डा, मेरो एजेन्डा भनेको कांग्रेस पार्टी एक हुनुपर्छ, गुट उपगुटको अन्त हुनुपर्छ। आज दुईजना नेताहरू हाम्रो बीचमा हुनुहुन्छ, शेरबहादुर देउवा सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेल। उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर हामी अगाडि बढ्यो भने हाम्रो अहिले राष्ट्रमा वामपन्थी एकता भएको छ, हाम्रो बीचमा के दरार छ? सत्ताको दरार हो कि एक आपसको भेदभाव हो कि? अब हामीले त्यो सम्पूर्ण कुरा बिर्सिएर एकताबद्ध हामी 14औं महाधिवेशनमा प्रवेश गर्नेछौँ। र भविष्य नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ। तपाईहरुले समानुपातिकको तर्फ हेर्नुभयो होला। हुन त त्यतिले अब हामीलाई पुग्दैन, अब हामीले 51% मत सङ्गेल्नुपर्छ। त्यसको लागि संगठन, सर्वप्रथम हामीले संगठनलाई ध्यान दिनुपर्छ।